ल ल, राम्रो खेल्नु ल है, ठुलो खेलाडी बन्नु, ठुलो ठुलो खेलाडी बन्नु है। त्यसतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ होला। वडा सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि यसमा ध्यान दिनु होला। म त्यहाँ माथि गइसकेपछि सैकडौँ विषय हेरिराख्नु पर्ने हुन्छ। अब त्यत्रो ठुलो सहयोग गर्न नसके पनि म केही सहयोग गर्ने नै छु।
अतिथिहरू आउने क्रममै हुनेछ। म हाम्रो आजको कार्यक्रमलाई अघि बढाउन चाहन्छु।
दर्शक महानुभावहरू नमस्ते। अहिले म धरान 17को दिपेन्द्र
त्यसै गरी यस
स्मृति आधारभूत विद्यालयमा आइपुगेको छु।
दिपेन्द्र स्मृति विद्यालयका सल्लाहकार हाम्रो जितबहादुर विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
फकल्यान्डमा रहेको छ यो विद्यालय र यहाँनिर तेस्रो दिपेन्द्र कप 2081 अन्तर सामुदायिक विद्यालय स्तरीय फुटबल प्रतियोगिता आयोजना भइरहेको छ र आज यो प्रतियोगिताको फाइनल खेल हो दर्शक महानुभावहरू। र फाइनल खेलको प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू रहनुभएको छ, उहाँ आइसक्नु भएको छ। साना आधारभूत विद्यालय स्तरीय यो सामुदायिक विद्यालयहरू बिचको यो प्रतियोगिता र यो प्रतियोगिताको फाइनलमा आयोजक दिपेन्द्र र
त्यसै गरी यस वडा नम्बर धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडा सदस्य लक्ष्मी रम्बलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
17 रेलवे चौक स्थित पञ्चकन्या माविका टिम बिचमा फाइनल खेल हुन लागेको जानकारी पाएका छौँ।
हाम्रो अतिथिहरू आउने क्रममै छ। म ढिलो नगरी हाम्रो कार्यक्रमलाई अघि बढाउन चाहन्छु। हाम्रो आजको प्रमुख अतिथि हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रमको उद्घाटन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो दिपेन्द्र स्मृति विद्यालय व्यवस्थापन समितिका सदस्य कमला कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ढिलो नगरिकन हाम्रो कार्यक्रम चाँडै चाँडै गर्दैछौँ र तपाईँ कालो रहेको छ हाम्रो राष्ट्र गानाको र सम्पूर्ण उपस्थित सम्पूर्णलाई हाम्रो राष्ट्रगानलाई कृपया खेल मैदानदेखि हाम्रो खेलाडी भाइहरू एकछिन बाहिर बसिदिनु हुन अनुरोध गर्दछु। कृपया हाम्रो राष्ट्रगानलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
भाइ बहिनीहरू चाहिँ पञ्चकन्या माविको हो आज भने जित्छ
कृपया हाम्रो पञ्चकन्या माविका खेलाडी भाइहरूलाई मैदानदेखि एकछिन बाहिर बसिदिनु हुन अनुरोध गर्दछु।
हो र? अनि यो अर्को टिमले पनि त जितेरै आएको हो। ल, यहाँ पञ्चकन्याका विद्यार्थीहरू र यो चाहिँ
यता हाम्रो दिपेन्द्र स्मृति विद्यालयका भाइहरू पनि धेरै धेरै धन्यवाद।
यो दिपेन्द्र कप तेस्रो संस्करण समापन समारोहका अध्यक्ष, कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथि, हाम्रा वडाका वडा सदस्यज्यूहरू र यो धरान 17 पोकलेन यो चोक आसपास रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू र प्रतियोगी विद्यार्थी भान्जा के अरे भतिजहरू, मसिना नानीहरू, पत्रकार साथीहरू र उपस्थित सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो कार्यक्रममा यहाँहरूले निम्तो गर्नुभयो, पोहोर पनि बोलाउनु भएको थियो जस्तो लाग्यो। पोहोर नआएको कारणले गर्दाखेरि अलि मन दुखाउ भएको हो कि जस्तो जस्तो लागेर यसपालि चाहिँ समयमै आएँ। र यो स्कुलले धेरै कामहरू गर्न खोजेको छ। यो कम्पाउन्डिङ गर्नेदेखि लिएर यो चाहिँ नि तुलनात्मक हिसाबले अन्य विद्यालयहरूभन्दा अब धेरै विद्यार्थीहरू पनि यहाँनिर चाहिँ नि होइन पठन पाठन गर्न सफल पनि छ यो विद्यालय। कति क्लाससम्म छ? र कक्षा 6 सम्म चाहिँ नि सञ्चालन गरिराख्नु भएको छ। अझै म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। पर्वत सन्जेल ज्यू, उहाँ मेरो व्यक्तिगत रूपमा साथी पनि हुनुहुन्छ। म जब अभियानको क्रममा थिएँ त्योभन्दा अगाडि चाहिँ यसो चाहिँ रहर गरिन्थ्यो, गीत सङ्गीत पनि अलिअलि गायक त बन्न सकिएन तर यसो चाहिँ रहर गरिन्थ्यो। त्यतिखेर पनि उहाँ एउटा गीतकार भएको नाताले पनि हाम्रो चाहिँ थुप्रै सहकार्यहरू हुँदै आइरहेको हो। र उहाँ चाहिँ यहाँनिर प्रधानाध्यापक भएर धेरै उहाँले चाहिँ यहाँनिर कोसिस गर्नुभएको छ। र यो मलाई जहाँसम्म स्मरण छ, यो विद्यालयलाई चाहिँ नि सञ्चालन गर्नका लागि विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूले सहयोग पनि गर्दै आएको हो। र यसपालिदेखि चाहिँ यसलाई चाहिँ नि अब नगरपालिकाले पनि अलिकति केही होइन अपनत्व पनि ग्रहण गरोस्, साथै नगरपालिकाले हेर्नुपर्छ भन्ने ध्येयका साथ चाहिँ नि यहाँबाट मागहरू पनि भएर आयो। र चाहिँ नि तिनजना चाहिँ नि शिक्षकहरूको दरबन्दी पनि हामीले यहाँ पारिदिएका छौँ। र यो इलाकामा यो एउटा एक्लो विद्यालय हो, जुन विद्यालयमा चाहिँ नि हामी धेरै सम्भावनाहरू देख्छौँ। यहाँनिर एरियागत हिसाबले पनि यो राम्रो छ। खेल मैदान एउटा फुटबल सानो सानै भए पनि फुटबल ग्राउन्ड समेत भएको यो चाहिँ नि विद्यालयमा अन्य भौतिक संरचनाहरू पनि बनाएर यो इलाकाका सम्पूर्ण छात्र छात्राहरूलाई यहीँ नै पठन पाठन गराउन सक्ने किसिमको चाहिँ नि सम्भावना पनि रहेको छ। र आगामी दिनहरूमा पनि हामी चाहिँ नि कार्य गर्ने नै छौँ। यो विषयमा चाहिँ व्यवस्थापन समिति लगायत यहाँनिर चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यो सन्दर्भ यो खेलको छ, फुटबल खेल अत्यन्तै राम्रो लाग्छ। म पनि घरिघरि पहिला खेल्थेँ, अब हिजोआज चाहिँ भ्याउँदिनँ होइन, कहिलेकाहीँ चाहिँ नि खेल्छौँ, खेल्न चाहिँ हामी पनि। र अत्यन्तै राम्रो खेलको विकास हामीले चाहिँ नि गरेर लानु छ। थुप्रै काम गर्नुपर्ने हुन्छ। सरकारको काम एउटै मात्रै विधा, एउटै मात्रै शीर्षक नभएको कारणले थुप्रो शीर्षक हेर्दाखेरि अब केही कमी कमजोरी हाम्रो तर्फबाट होइन ध्यानाकर्षण नभएको हुन सक्ने त्यो खालको चाहिँ नि स्थितिहरू यदि आयो भनेदेखि यहाँहरूले औँलाउनु होला, त्यो अनुसार हामी काम गर्छौँ। र यहाँ विद्यालयमा चाहिँ नि यो अगाडिको होइन खेल मैदानमा खेल हुन आँटेको छ। यहाँ मलाई आफैलाई असहज लागिरहेछ होइन, यहाँनिर मजाले चाहिँ नि दुबो कि खोइ के भन्छ त्यो खालको झार सर उमार्नु पाएको भए होइन, दुईवटा चाहिँ नि यसो चाहिँ नि घेरा देखिने होइन सेतो कलर लाउनु पाएको भए र त्यो खालको चाहिँ नि कोट हामीले बनाउनु पाएको भए कति हुन्थ्यो भनेर अघि मैले सोच्दै थिएँ। र त्यसरी चाहिँ यो खेल मैदानको स्तर उन्नति गराउनुका लागि पनि नगरपालिकाले चाहिँ नि गर्न सक्ने सहयोग हामी गर्छौँ। र यहाँनिर चाहिँ नि अब कसरी हुन्छ, यहाँ यसो चाहिँ नि है डोजरले खनेर यताको अलिकति ओह्रालो देख्छु, हुन त धरानको भूगोलै त्यस्तो छ, त्यही भएर हो कि मेरो आँखा उस्तो हो कि होइन, होइन होला। यहाँदेखि उता चाहिँ अलिकति ओह्रालो जस्तो जस्तो, अब यसलाई चाहिँ खनेर समतल बनाएर यहाँनिर अलिकति जङ्गलतिरबाट कालो खालको माटो लिएर एउटा लेभलमा लगाएर चाहिँ झार रोप्यौँ भने कति राम्रो होला होइन। त्यसतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ होला। वडा सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि यसमा ध्यान दिनुहोला। म त्यहाँ माथि गइसकेपछि सैकडौँ विषय हेरिराख्नुपर्ने हुन्छ र यो विषयमा यहाँहरू आउनुभयो भने मैले पक्कै पनि यो खेल मैदानको स्तर उन्नतिका लागि अब त्यत्रो ठुलो सहयोग गर्न नसके पनि म केही सहयोग गर्ने नै छु।
र यसको चाहिँ स्तर उन्नतिमा हामी तत्काल लागौँ, त्यो पनि म भन्न चाहन्छु। र आजको यो खेल बडो रोचक हुन्छ भन्ने मैले बुझेको छु। मसिना मसिना हाम्रा भाइ भतिजाहरू हुनुहुन्छ है, रमाइलो। कुन कुन विद्यालयको हो? पञ्चकन्या मावि र दिपेन्द्र यहाँको। ल, दुईटै तपाईँको चाहिँ विद्यालयबाट शिक्षक शिक्षिकाज्यूहरूको उपस्थिति छ। दुवै विद्यालयका शिक्षक शिक्षिकाहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूको विद्यार्थीले जितुन्। अब दुईटैले त जित्दैन होला होइन, जे होस् शुभकामना चाहिँ दुईटैले जितोस्। समग्रमा भन्दाखेरि होइन, फुटबलले जित्नु पर्यो होइन, खेलकुदले जित्नु पर्यो। र खेलकुदले जुन हाम्रो चाहिँ सम्बन्धलाई प्रगाढ बनाउने होइन, हामी बिचमा चाहिँ भाइचाराको विकास गर्ने जुन एउटा संस्कार छ, त्यो संस्कारले जितोस्। यो कामना गर्दै यो आयोजना गर्नुहुने सम्पूर्ण विद्यालय होइन, विद्यालय व्यवस्थापन समिति लगायत विभिन्न सहयोगी दाताहरू, यहाँ यो खेललाई मन पराएर विभिन्न व्यवस्थापन गरिदिनका लागि सहयोग गर्नुहुनेहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। नमस्कार छ, सबैको जय होस्।
अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र सम्पूर्ण
दिपेन्द्र स्कुलको हो भाइहरू? ए ल दिपेन्द्र, ल बेस्ट अफ लक है त।
त्योभन्दा अगाडि हाम्रो एक स्थानीय सल्लाहकार हाम्रो सम्पूर्ण साम्पाङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
ल दिपेन्द्र स्कुलका र यता चाहिँ पञ्चकन्या स्कुलका।
त्यसै गरी हाम्रो प्रशान्त राई भाइलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो कवि प्रशान्त राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
दर्शकहरू, हाम्रो भविष्यका मेस्सी रोनाल्डोहरू अहिले मैदानमा प्रवेश गरिसकेका छन् र तेस्रो दिपेन्द्र कपको फाइनल आयोजक विद्यालय र धरान सदर रेलवेकै पञ्चकन्या विद्यालय बिचमा हुन लागेको छ।
हाम्रो आजको अतिथिज्यूहरूलाई, हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापतिज्यूहरूलाई खेल मैदान गएर हाम्रो खेलाडी भाइहरूसँग परिचय गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै हाम्रो परेवा उडाउने र बल हस्तान्तरण कार्यक्रम पनि रहेकोले हाम्रो सम्पूर्ण आजको आदरणीय अतिथिज्यूहरूलाई कृपया हाम्रो खेल मैदानमा गइदिनु हुन अनुरोध गर्दछु।
दाहिनेबाट ल रमाइलो रहेछ। ल ल ल ल, राम्रो खेल्नु ल है, ठुलो खेलाडी बन्नु, ठुलो ठुलो खेलाडी बन्नु है, है विदेशसम्म खेल्नु जानुपर्छ पछि ल है, विदेशसम्म जानुपर्छ ल। खुसी लाग्यो आयो ल, रमाइलो रहेछ यो। ए ल,
अनि हाम्रो ऊ परेवा पनि उडाउने, दुईटा परेवा चाहिँ बेलुन छैन हाम्रो परेवा
ए ए ल ल पऱ्यो ल ल ल
बल हस्तान्तरण रेफ्रीलाई दिनुपर्ने हो नि त।
ल
फोटो
इन्जिनियर
ल के रे,
पहिला चाहिँ परेवा रहेछ,
ए हो
आजको हाम्रो प्रमुख अतिथिज्यूलाई, हाम्रो नगर प्रमुख हर्क साम्पाङ राईज्यूलाई परेवा उडाएर आजको फाइनल खेलको
यो परेवा खोल्नु, ए यो फेरि उडी पो हाल्छ त, यो त च्याप्पै समात्नुपर्छ।
फेरि त्यतिकै उडी जान्छ है,
सुरु गरिदिनु हुन म अनुरोध गर्दछु, सुरुवात गरिदिनु हुन म अनुरोध गर्दछु।
उडाइकनै उडी गयो भने त फेरि। ल ल
एउटा तपाईँसँग दुईटाले आज जीवन पाए ल मेरो साथको हातबाट एउटा
ल ल, एउटा मैले, एउटा तपाईँले, ए दुइटै मैले।
दुईटा
ल ल
अब यसरी
ल है, परेवा उड्यो है। अब
ल ल, हो यो चाहिँ राम्रो खिचौँ है।
त्यस्तै गरी हाम्रो आजको फाइनल खेलको
अब बल हस्तान्तरण।
मुख्य निर्णायक अमृत राईज्यूलाई आजको प्रमुख अतिथिको हातबाट बल हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु।
ल ल ल ल, राम्रो खेलाउनु ल। ल
र सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावहरू कृपया हाम्रो खेल मैदानको लाइनभन्दा अलिक पर बसेर आजको रोमाञ्चक खेलको रमाइलो लिनुहुन म अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, खेलको सञ्चालनको लागि रेफ्रीलाई बल हस्तान्तरण गरिसक्नु भएको छ मेयरज्यूले।
एकचोटि फेरि हाम्रो साना साना भाइहरूलाई ठुलो तालीले हौसला प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
र अब फाइनल खेल रोमाञ्चक पक्कै पनि हुनेछ साना विद्यार्थीहरू बिचको।
आज हाम्रो पञ्चकन्या मावि विरुद्ध दिपेन्द्र स्मृति विद्यालयको रोमाञ्चक फाइनल खेल अब सुरु हुन गइरहेको छ।
बिजल तल आइज, आइज, तल तल तल
र दर्शक महानुभावहरू, फाइनल खेल सुरु भइसकेको छ। पञ्चकन्या मावि र आयोजक दिपेन्द्र आधारभूत विद्यालय बिचको फाइनल।
भाइ, तलपट्टि, यहाँ आएन, तलपट्टि। ल
सुन्तले जर्सीमा आयोजक दिपेन्द्र स्कुल र आकाशे निलो जर्सीमा पञ्चकन्या रेलवेको टिम फाइनल खेल।
भित्री कोटी जर्सी नम्बर 17, सन्तोष सुनार जर्सी नम्बर 10, रुद्र लिम्बू। पञ्चकन्या माविका टिम म्यानेजर हुनुहुन्छ रुद्र लुम्बा। र त्यस्तै गरी हाम्रो आजको प्रमुख अतिथि साम्पाङ राईज्यूलाई मायाको चिनो दिनको लागि हाम्रो यस कार्यक्रमका सभापति मिना लाउतीज्यूलाई म अनुरोध गर्दछु। हाम्रो आजको प्रमुख अतिथि हर्क साम्पाङज्यूलाई ठुलो तालीले एकचोटि धन्यवाद दिनुहुन म सम्पूर्णलाई अनुरोध गर्दछु। उहाँ हाम्रो आजको फाइनल खेलमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
लाग्नु पर्यो है।